मार्च 18लाई ग्लोबल रिसाइक्लिङ डे भनेर मनाइन्छ। यो 2018बाट सुरु भएको र अझ भनौँ 16 वर्ष अघिदेखि चाहिँ हामीले हाम्रो साइकल यात्रा भनेर क्रिएसनले गर्दै आइरहेका छौँ। र यो ग्लोबल रिसाइक्लिङ डे र हाम्रो साइकल यात्रालाई चाहिँ एकैचोटि किन नमनाउने, जहाँ चाहिँ सरसफाइ कर्मी, अरू साइक्लिस्ट ग्रुपहरू र वेस्ट म्यानेजमेन्टमा काम गरिरहनु भएको एन्टरप्राइजेसहरू, संस्थाहरू, यो बिलिभ गर्नुहुने इन्डिभिजुअल्सहरू सबैलाई चाहिँ एकै ठाउँ ल्याएर सेलिब्रेट गरौँ भनेर चाहिँ हामीले यो आज मनाएको हजुर। सर्कुलर इकोनोमी र रिसाइक्लिङ भन्ने कुरामा आफैमा धेरै कुरा इन्टिग्रेटेड हुन्छ। यसमा यो आफै एकैचोटि अब म रिसाइकल मात्र गर्छु भन्न मिल्दैन। घरदेखि स्रोतको फोहोरको वर्गीकरणदेखि लिएर जनमानसमा सचेतनाकोदेखि लिएर पोलिसी लेभल, पछि त्यो कलेक्ट भएपछि कहाँ जान्छ भन्ने कुरा सबैलाई एउटा इकोसिस्टमको रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल सरकारले इफोर्ट पनि गरिरहनु भएको छ। पोलिसी लेभल इन्टरभेन्सन्सहरू पनि भइरहेछ। क्रिएसन हामीले पनि नेपाल सरकारसँग मिलेर, लोकल लेभल गभर्मेन्टसँग पनि मिलेर पोलिसीहरू पनि बनाइरहेको छौँ। सो होपफुली नियर फ्युचरमा चाहिँ यो सक्सेसफुल हुन्छ। जुन हिसाबले वेस्टको कन्जम्सन बढिरहेछ, त्यही स्पिडमा चाहिँ हुन सकेका छैन, but there are good initiatives happening. धेरैवटा संस्थाले, एन्टरप्राइजहरू नयाँ नयाँ ब्लुम हुँदै हुनुहुन्छ। सबैले आफ्नो लेभलबाट सक्ने सहकार्य र समन्वय गर्दै हुनुहुन्छ। अलिकति गभर्मेन्टबाट मोर हुन्छ नि सपोर्ट इन टर्म्स अफ त्यसलाई भाइबल बनाउनको लागि हुन सक्यो भने अझ राम्रो हुन्छ र I C positive side त्यसमा। क्लाइमेट चेन्ज रियल छ, यसको इम्प्याक्ट भइरहेछ। बाढी पहिरो देखिरहनु भएको छ, ग्लेसियर्स मेल्टिङको, हिम खोलाहरू पग्लेको सुनि पनि रहनु भएको छ, पल्युसन्सको कुरा सबैतिर सुनि पनि रहनु भएको छ। यो एभ्रिथिङ रियल छ, इनिसिएटिभ्स पनि भइरहेछ, तर हाम्रो पेस चाहिँ अलिक बढाउनु पर्यो भन्छु म। हाम्रो क्रिएसनको यसपालिको ह्यासट्याग पनि #AcceleratingTheChange भनेर हामीले राखेको छौँ। हामीले गर्ने कामलाई चाहिँ अलिकति छिटो र मोर इम्प्याक्टफुल वेमा लग्न सक्यो भने चाहिँ त्यसलाई हामीले निर्मूल गर्न सक्छौँ, नभए अलिक गाह्रो सिचुएसन छ जस्तो लाग्छ। Because पहिला र अहिले वेस्ट वर्करको कोलाबोरेसनै हेर्नुभयो भने पनि पहिला र अहिलेमा हाम्रो धेरै प्राइभेट वेस्ट एन्टरप्राइजहरू पनि सपोर्टिभ र मोर एक्टिभ भएर आउनु भएको छ। फोहोरलाई मान्छेहरूले हेर्ने दृष्टिकोण चेन्ज भएको छ। पालिका लेभलमा र गभर्मेन्ट्सहरूमा पनि यसको विषय चर्चा परिचर्चा हुन थालेको छ, नेसनल लेभलमै चर्चा परिचर्चा हुन थालेको छ र प्राइभेट बेस्ड एन्टरप्राइज र अरू फोहोर मैला व्यवस्थापन सङ्घहरूले चाहिँ गुड भल्युममा रिसाइकल पनि गर्दै हुनुहुन्छ। अझ धेरै पोलिसी लेभलमै यसमा बेसी काम हुन सक्यो भने चाहिँ अलि अझ इम्प्याक्टफुल हुन्छ।